आहा आहा माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा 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 हा, मन रुन्छ धुरुरु।
नमस्कार, म सागर बस्नेत, पौरखी फिल्म्स इन्टरटेनमेन्टको आजको गफगाफ कार्यक्रममा तपाईँहरूलाई स्वागत छ र यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो तथा रोचक कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीले हाम्रो कार्यक्रममा निम्ताएको छौँ चर्चित गायिका बबिना किराँतीज्यू। बबिना किराँतीज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much Sagarji, अनि पौरखी फिल्म्स हेर्नुहुने सम्पूर्ण नमस्कार।
बबिनाज्यू आजकल एकदम बिजी हुनुहुन्छ भन्ने सुनिरहेको छ, कतिको बिजी हुनुहुन्छ?
त्यस्तो व्यस्त पनि होइन त्यति साह्रो, तर अब जस हल्का फुल्का कामहरूमै व्यस्त छु। अब म्युजिकमा छु, यही फिल्डमा स्ट्रगल गरिरहेको छु, ठिकै भइरहेछ।
तपाईँलाई यो मट्टीमाला मुभी चलचित्रमा तपाईँले गीत गाउनुभएको थियो, बेचिदिन्थे यो जवानी भन्ने, त्यो गाना चाहिँ तपाईँको बुगी बुगी सोमा पनि फर्स्ट रनअपले नृत्य गर्नुभएको थियो। त्यो गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो र त्यतिखेर तपाईँ के लाइभ हेरिरहनु भएको थियो या पछि हेर्नुभयो तपाईँले?
एकदमै मेरो करियरको स्टार्टिङ नै हो मट्टीमाला मुभी, जो मुभीमा मैले फर्स्ट सङ गाएको थिएँ। एकदमै त्यो मुभीले पनि प्लस मलाई एकदमै धेरै प्लस गर्यो होइन, पक्कै पनि मैले त्यो भन्नुपर्छ। र बुगी बुगीको विनर कविता नेपाली जो उहाँले मेरो गीतमा पर्फर्म गर्नुभएको, जस मैले लाइभ सो नहेरे पनि पछि हेरेँ मैले, अरू साथीहरूबाट भनेपछि हेरेँ, एकदमै खुसी लाग्यो। मैले आफूले गाएको गीतमा त्यहाँ पर्फर्म भइरहेछ, एउटा विनरले डान्स गरिरहनु भएको छ भनेपछि पक्कै रमाइलो हुँदो रहेछ, रमाइलो लाग्यो।
यो गाना त त्यसै पनि एकदमै चर्चामा रहेको गाना हो र बुगी बुगी पछि अझै यो गाना चर्चा भयो। यो गाना हाम्रो दर्शकहरूले पनि सुन्न चाहिरहनु भएको छ, दुई शब्द गाएर सुनाइदिनुहोस् न तपाईँको यो गाना।
पक्कै पनि सुनाउँछु म यो गीत चाहिँ मट्टीमाला मुभीको एउटा, जस मैले म्युजिकहरू यही फिल्डमा लागिराख्दाखेरि धेरैवटा गीतहरू गाउँदै आइरहेको बेला मैले यो मट्टीमाला मुभीमा पनि जोडिन पाएँ। मेरो फर्स्ट मुभी सङ हो यो, जसको लिरिक्स रहेको छ जानु कामबाङ दिदी, यति बेला युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। अनि हाम्रो सुमन दाई हुनुहुन्छ, सुमन राई कम्पोजर दाई, उहाँलाई पनि एकदमै thank you भन्छु, किनभने मेन कुरा त म दाईबाटै जोडिएको यो मुभीमा। र थोरै सुनाउँछ है त।
ओके।
बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए।
अनि हजुरको घर चाहिँ कता हो नि?
मेरो जन्मेको घर चाहिँ म खोटाङ पूर्व हो, मेरो घर पूर्व खोटाङको बोइपा। अहिले हाल चाहिँ म काठमाडौँ बसेको।
ए भनेपछि काठमाडौँ बस्नुहुन्छ हाल। काठमाडौँ हजुर कुन ठाउँमा बस्नुहुन्छ?
अहिले बौद्ध। हजुर,
के फ्यामिली सबैसँग बस्नुहुन्छ कि?
अहिले मेरो होल फ्यामिली नै हामी यतै छौँ।
भनेपछि अहिले खोटाङमा हुनुहुन्न फ्यामिलीहरू सबैजना यता हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ, तर हामी चाहिँ अब यतै बसोबास गरिसक्यौँ अनि अहिले यतै छौँ।
अनि बबिनाजी अहिलेसम्म के सिङ्गलै हो कि रिलेसनमा हुनुहुन्छ बबिनाजी?
म त सिङ्गल नै छु।
हजुर, अहिलेसम्म सिङ्गल।
हजुर,
अहिलेसम्म भनेपछि हजुर सिङ्गलै हो।
अहिलेसम्म सिङ्गल।
दर्शकहरूले सुनिरहनुहोस्, अहिलेसम्म हाम्रो बबिनाजी यति राम्री गायिका सिङ्गलै हुनुहुन्छ भनेर सबजनाले हेरिरहनुहोस्।
है। त्यस्तो त होइन, त्यही पनि त्यो अहिले आफ्नै करियरसँग फोकस छु नि त, त्यो भएपछि अब त्यो पनि नराम्रो कुरा त होइन होइन, तर मैले त्यसलाई नराम्रो भन्नु खोजेको होइन, तर अहिले चाहिँ स्टिल म आफ्नो काममै फोकस छु, त्यो भएर पनि होला।
भनेपछि अहिले एकदम काममा फोकस गरिरहनु भएको छ, त्यो बारेमा सोच्नु पनि भएको छैन हजुरले। बबिनाजी, तपाईँले यति धेरै गानाहरू गाउनुभएको छ र यति धेरै मिठा मिठा गानाहरू एल्बम तपाईँको आएका छन् होइन, त्यसमध्येमा तपाईँलाई एल्बममा सबैभन्दा अब सेटिस्फ्याक्सन भएको एकदम राम्रो भनौँ न त्यो गाना चाहिँ कुन जस्तो लाग्छ र त्यो गाना मिल्छ भने दुई शब्द गाइदिनुहोस् न।
पक्कै पनि मिल्छ गीत गाउन। मैले धेरै गीतहरू, खासै धेरै त होइन होइन, धेरै गीत होइन, जस गाइरहेको छु भनौँ न गीत त, र सबै गीतै राम्रो हुन्छ, आफ्नो आफ्नो त्यो गीतको फिल हुन्छ होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ, गीतको प्याटर्न हुन्छ, त्यो अनुसारको राम्रै हुन्छ। र मलाई लाग्छ मेरो अडियन्सहरूले एकदमै मलाई माया गर्नुभएको गीत चाहिँ जुन मेरो मैले एल्बममा गरेको थिएँ माथि माथि हिमाली भेगमा, एउटा मारुनी भाकाको गीतलाई अलिकति मेरो आफ्नै अलिकति स्टाइल दिएर आफ्नो अलिकति फ्लेभर, पप फ्लेभरहरू हालेर मैले हल्का गाएको थिएँ। एकदमै
यो गाना कति सालतिर हजुरले गाउनुभएको थियो?
होइन, मेरो 1 इयर पनि भएको छैन मेरो एल्बम रिलिज भएको। त्यो मेरो एल्बम मर्निङ the beginning भन्ने एल्बम थियो, जसमा मेरो आदरणीय सङ्गीतकार दाई हुनुहुन्छ डिआर अटु, यति बेला कोरियामा हुनुहुन्छ। डिआर अटु दाईको एकदमै ठुलो सपोर्ट साथ छ मलाई, र नेपाली साहित्य समाज दक्षिण कोरिया एउटा समूह छ, त्यो समूहबाट मेरो आएको एल्बम हो मर्निङ the beginning. त्यो एल्बममा रहेको मेरो गीत हो यो माथि माथि हिमाली।
अनि हजुरले चाहिँ विदेश भ्रमण जाने मौका चाहिँ कतिको पाउनु भएको छ र अहिलेसम्म कतिको अफर आउँछ हजुरलाई?
विदेश भ्रमण म फर्स्ट टाइम कोरिया नै गएको थिएँ, कोरिया गएको थिएँ। जस्ट त्यो पछाडि चाहिँ अहिले चाहिँ मेरो कुराहरू भइरहेछ, ठ्याक्कै अहिले नै चाहिँ भएको छैन भनौँ न।
तपाईँको त्यो एल्बमको एउटा हिट गाना चाहिँ एकचोटि गाएर मिल्छ भने सुनाइदिनुहोस् न दुई शब्द।
त्यही गीत माथि माथि हिमाली भेगमा एकदमै मन पराइदिनु भएको दर्शकले, अहिले पनि मलाई इभन धेरै गीत गाएको छु अहिले पछाडि त होइन, अहिले मट्टीमाला मुभीको गीतले पनि त्यत्तिकै मलाई अलिकति प्लस गरेको छ, धेरै गीतहरूले मलाई पछाडि समयमा गीतहरू आइरहेछ होइन, जस मैले आफूलाई चाहिँ पोजिटिभ रेस्पोन्स नै पाइरहेको छु होइन। त्योभन्दा पहिला मेरो माथि माथि हिमाली भेगमा त्यही गीत एकदमै अहिले पनि मलाई धेरै नै त्यो गीत मेरो बेस्ट भनेर भन्नुहुन्छ क्या, र मलाई पनि मैले गाएकोमा चाहिँ मलाई मनपर्छ भनौँ न होइन, आफ्नो हुन्छ नि सबै गीतहरू मन परे पनि त्यो गीत एकदमै मनपर्छ। यसको शब्द सङ्गीत नै डिआर अटु दाई, उहाँलाई एकदम सम्झन चाहन्छु होइन, डिआर दाईको रहेको छ। यो गीत गाउन चाहन्छु है त। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा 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 हा, मन रुन्छ धुरुरु।
एकदमै दामी गीत गाउनुभएको छ उहाँले र सबै दर्शकबिनहरूलाई यो गाना एकदमै मन पर्यो भन्ने मलाई लागिरहेछ है। साह्रै नै मिठो, एकदमै मन छुने गीत गाउनुभयो। मेरो चाहिँ भित्रैदेखि मन छोयो र मलाई लाग्छ दर्शकबिनहरूको पनि एकदमै भित्रैदेखि मन छोयो होला। उहाँलाई यो गाना गाइदिनु भएकोमा एकदम भित्रैदेखि म धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ बबिनाजी, र अब तपाईँलाई एकदम छिटो मिठो क्वेसन सोध्न गइरहेको छु म है। तिनवटा तपाईँको मनपर्ने चलचित्रको नाम भनिदिनुहोस् र तिनवटा तपाईँलाई मनपर्ने गायक अथवा गायिकाको नाम भनिदिनुहोस् न।
अब धेरै हुनुहुन्छ होइन, अब यही फिल्डमा छु, एकदमै सबैको गीत सुन्नुपर्छ है। गीतहरू अब गायक गायिका भन्दा यो मनपर्छ त्यो मनपर्छ भन्दा पनि, तर अब म अलिकति आफ्नै यो आफ्नो प्याटर्नले पनि हुन्छ होला होइन, त्यो टाइपको हुन्छ नि, त्यो हिसाबले चाहिँ अब भन्नै पर्दाखेरि मलाई एकदमै सुगम पोखरेल दाई मनपर्छ है। अनि सिने दिदी त एकदमै मन, सिने गुरुङ दिदी, सुगम दाईसँग चाहिँ मेरो भेट भएको छ पर्सनली पनि एकदमै मनपर्छ। अनि सिने गुरुङ दिदी चाहिँ अहिलेसम्म मेरो मौका मिलेको छैन, एकदमै मलाई मनपर्ने उहाँकै
भनेपछि हजुरको अहिलेसम्म सिने गुरुङजीसँग भेट भएको छैन?
एकदमै भेट भएको छैन, कुनै दिन मौका जुर्छ होला पक्कै पनि। एकदमै उहाँकै गीतहरू नै गाएर म गाउँदै गाउँदै नै मलाई हुन्छ नि आफूलाई पनि त्यही टाइपको गीत गाउने जस्तो लाग्छ म।
अवश्य जुर्छ होला।
र अरू हुनुहुन्छ नेपथ्य उता अमृत गुरुङ, उहाँ एकदमै मनपर्छ, उहाँको गीतहरू पनि गाउँछु म, एकदमै मनपर्छ।
हजुर। अनि अमृत गुरुङलाई चाहिँ हजुरले भेट्नु भएको छ कि छैन?
छैन छैन, उहाँहरूलाई छैन, म त एकदमै स्टार्टिङमै छु म्युजिकको। धेरै मान्छेसँग अब हामीले चिने पनि होइन, हामी त चिनिहाल्छ नि, हाम्रो एउटा रेस्पेक्ट गर्नुपर्ने हामी सबै सिङ्गरहरूलाई होइन, सुन्छौँ चिन्छौँ पनि, र आफूलाई मनपर्ने चाहिँ जस उहाँहरू एकदम मनपर्छ।
अनि हजुरलाई के मनपर्ने चलचित्रहरू?
ए नेपाली मुभीहरू एकदमै, अहिले त नेपाली मुभीहरू पनि एकदमै राम्रो राम्रो मुभी बनिरहेछ। पहिला पनि राम्रो थियो, हामी सानैदेखि नेपाली मुभी हेर्दै आएको होइन, हामीले बिचमा कहिले पनि छुटेन भनौँ न नेपाली मुभी म चाहिँ हेर्थेँ पहिलेदेखि। र पहिला अहिलेको मुभीहरू त्योभन्दा अलिकति चेन्ज आएको छ नि मुभीमा पनि, जो थिएटरबाट आएको आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको मुभीहरू, जस पहिलो फिल्म लुट नै जस्तो लाग्छ म, त्यो टाइपको मुभी आएको लुट एकदमै त्यो बेलामा लुट एकदमै मन परेको मुभी हो, अहिले पनि मनपर्छ स्टिल होइन लुट। अब मलाई लुट नै मनपर्छ। त्यो पछाडि हाम्रो के अरे दयाङ दाईको एकदमै मनपर्ने कबड्डी, अनि त्यो पछाडि लभ स्टोरी मुभीहरू पनि हेर्छु म, प्रायः मुभी चाहिँ छुटाउँदिनँ है, सबै टाइपको मुभीहरू हेरेर आउँछु। र लास्टमा भर्खरै हाम्रो यो पौरखी फिल्म्सकै हाम्रो मट्टीमाला लिन्छु, किनभने मट्टीमाला एउटा यस्तो राम्रो मुभी बनेको हो, एउटा स्टोरी लाई लिएर चाहिँ एउटा मट्टीमालाको बारेमा एकदमै राम्रो मुभी बनेको जस्तो लाग्छ कि मलाई। मैले चाहिँ सोचेँ भन्दा एउटा नयाँ एज अ म पनि यो टिममा छु जस्तो लाग्छ, किनभने मैले गीत गाएको छु त्यहाँ होइन, र सबै न्यू नै हुनुहुन्थ्यो होइन, एकदमै हुन्छ नि हाम्रो एउटा उनै नयाँ भएकोले पनि एकदमै सोचेँ भन्दा राम्रो मुभी आएको हो मट्टीमाला। र मलाई जतिले हेर्नु भएको छ एकदमै राम्रो नै भन्नुभएको छ, किनभने मैले त दुईचोटि हेरेँ होइन मुभी, त्यो हाम्रो भनेर भन्दा पनि एकदमै मन परेर हेरेँ हो मट्टीमाला।
यसलाई दर्शकले पनि साह्रै मन पराइदिनु भयो यो चलचित्रलाई होइन। नेपालमा नि एकदम सफलसँग चलिरहेको यो फिल्म, त्यसपछि अब बाहिरतिर पनि चल्यो होइन। तपाईँलाई कस्तो लाग्छ यो फिल्म यति सफल हुँदाखेरि?
एकदमै खुसी लाग्छ। मैले भने नसोचेको कुरा सोचेको पनि थिइनँ कि मैले फिल्म बनाउने रे भन्दाखेरि दाइहरूसँग म त स्टार्टिङदेखि जोइन भएको छु नि त यो फिल्ममा, अनि मलाई त्यति थाहा थिएन क्या जस्ट स्टोरी, तर यस्तो राम्रो रहेछ के भरे, कति बोरिङ नै भएन त्यो फिल्म हेर्दा होइन, एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्छ। अब बाहिर पनि चलिरहेको छ अहिले पनि, अब बाहिर पनि प्रोसेस भइरहेछ फिल्मको, एकदमै राम्रो लाग्छ। मैले आफूले गीत गाएको छु, गीत पनि मन पराइदिनु भएको छ सबैले होइन, एकदमै खुसी छु।
अनि कतार कोरियामा त्यो फिल्म चलिसकेछ, अरू देशमा पनि भनेपछि प्रोसेसिङमा छ होला यो फिल्म होइन त?
एकदमै यहाँ मैले दाइहरूसँग कुराहरू भइरहेको छ, अब बाहिर युकेतिर होइन दुबईतिर पनि प्रोसेसमा छ भन्ने दाइहरूले भनिरहनु भएको छ।
र दर्शकबिन आज हामी बबिना किराँतीज्यूसँग कुरा गरेको थियौँ र आज हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छौँ र उहाँले यति अमूल्य समय, उहाँ यति बिजी हुँदा पनि उहाँले हामीलाई समय दिनुभएकोमा उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। बबिनाजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि एकदमै भित्रदेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much तपाईँलाई सागरजी स्पेसली, र पौरखी फिल्म्सलाई पनि एकदमै thank you so much भन्न चाहन्छु, जो मलाई यो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो यहाँ। र मेरो अडियन्सहरूलाई म त्यहाँ लास्टमा के भन्न चाहन्छु भने बबिना किराँतीलाई माया गरिदिनुहोस्, मेरो गीत सङ्गीतलाई सुनिदिनुहोस्, हेरिदिनुहोस्, रेस्पोन्स गरिदिनुहोस् होइन। त्यो फिडब्याक उहाँ मैले काम गरेको रेस्पोन्सले चाहिँ पक्कै पनि म आगामी दिनहरूमा यदि मैले सुधार्नुपर्ने कुराहरू धेरै छ होइन, सिकिरहेको छु, सिक्दैछु, पछाडि पनि सिकिरहनेछु होइन। पक्कै पनि उहाँहरूले पोजिटिभ नेगेटिभ रेस्पोन्स गरिदिनु भयो भने म आगामी दिनहरूमा त्यो सुधारेर अगाडि बढ्ने हौसला पनि मिल्छ होइन, सुधार्ने पनि छु। त्यसै गरी मलाई धेरै माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। Thank you so much भन्न चाहन्छु।
दर्शकबिन, हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो बबिना किराँतीजी र उहाँसँग एकदम रमाइलो गफगाफ भयो र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम लिएर आउनेछौँ। त्यतिसम्मको लागि म सागर बस्नेत बिदा माग्छु। हस्।